मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पो ल्याएको हो कि? यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्। सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने, यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन, कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानव अधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु पर्ने कारण के? मैले त के बुझिरहेको छु भने काहीँ हुनसक्छ मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पो ल्याएको हो कि? यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुरा के दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न? त्यो घटना मदन भण्डारीमाथि सेम यस्तै घटना भएको होइन त। हामीले यो कुरा हेरिरहेका छौँ नि त। तसर्थ हाम्रो बुझाइ के हो भने इन्टरनेसनल होइन ह्युमन राइट्सहरू होइन सिभिल राइट्सहरू, युएनओलाई अनि नेपालका राष्ट्रिय मानवाधिकार आयोगहरू कहाँ चाहिँ उहाँहरू हुनुहुन्छ त? उहाँहरूले के हेरेर बसिराख्नु भएको छ होइन? कति कति कहाँ पुगाएर प्रमाण चाहिँ ल्याउने हो त क्या? पोखरा लियो प्रमाण छैन, काठमाडौँ लियो प्रमाण छैन, चितवन लियो प्रमाण छैन, बुटोल लियो प्रमाण छैन होइन? तसर्थ कुरा के हो भने राज्यले अहिले के गरिरहेछ भने छानी छानी होइन, छानी छानी आफ्नो विरुद्धमा बोल्ने अथवा आफ्नो विरुद्ध भन्नाले भ्रष्टाचारको विरुद्धमा बोल्ने, व्यभिचारको विरुद्धमा बोल्ने, अत्याचारको विरुद्धमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, देशभित्र रोजगारी चाहियो, अन्याय हुनु हुँदैन, तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, अब नेपाली जनता जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ।
अब त्यसो भए सडक आन्दोलनको आवश्यकता परेको हो?
सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै आन्दोलन पनि यो देशमा आवश्यक छ। हामीले कहिलेसम्म तपाईँको चाहिँ सहने भन्नु न? अस्ति तपाईँले देख्नुभयो नि होइन, बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन? हाम्रो चाहिँ 22 अर्ब रुपियाँ यो चाहिँ व्यापारीहरूबाट उठाउन तिमीहरू भन्दाखेरि किन उठाउने भन्छन्। अनि यिनीहरूलाई चाहिँ रहन दिने त, यिनीहरूलाई टिक्न दिने त, यिनीहरूलाई फेरि हामीमाथि शासन गर, हामीलाई भेडा बनाऊ, हामीलाई लुट, हामीलाई ठग, तिमीहरू भनेका राणाहरूको जुन क्याटागोराइज हुन्थ्यो नि, ए श्रेणीका राणा, बी श्रेणीका राणा, सी हुँदै त्यसपछि जनता भने जस्तो, उनीहरू भनेको अहिले कुनै चाहिँ गड गिफ्टेड क्यारिस्मेटिक एउटा चाहिँ भगवानको अवतार त होइन नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्, उनीहरूले जनतालाई दमनमा राखेका छन्, भ्रममा राखेका छन्, भेडा बनाएर राखेका छन्। यसको प्रतिरोध हुन आवश्यक छ, त्यो सडक आन्दोलनबाट, संसदबाट, न्यायालयबाट, हरेक क्षेत्रबाट।
हस्, अर्को।